स्क्रिन तानेको छु है, तिमीहरूलाई देखाउनको लागि चाहिँ सजिलो पनि हुन्छ। ल यहाँनिर ध्यान देऊ है त। यो थियो तिम्रो के थियो त भन्दाखेरि मेन्डेलिभ पेरियोडिक टेबल। ल हेर त टोटल यसमा ग्रुप कतिवटा रहेछ हामीले यहाँनिर थाहा पाइहाल्यौँ। मैले अगाडिको उसमा पनि भनेको थिएँ। यहाँनिर हेर ग्रुप 8वटा होइन, अनि पिरियड 7वटा भनेर यहाँनिर देखेको छौ। ल हेर त टोटल तिमीले यहाँनिर ध्यान देऊ, ग्रुपको सङ्ख्या कतिवटा रहेछ त भन्दाखेरि 8वटा थियो। अनि त्यसपछि पिरियड तिम्रो कतिवटा थियो त भन्दाखेरि यहाँनिर हेर 7वटा। ल हेर है, यो first period, second period, third अनि फोर्थ, फिफ्थ अनि यहाँनिर हेर सिक्स्थ र अर्को के छ त भन्दाखेरि यसरी गर्दै जाँदाखेरि सेभेन्थ भनेर हामीले के गर्ने गर्थ्यौँ, यसरी भन्ने गर्थ्यौँ है। 7वटा पिरियड तिम्रो के छ त भन्दाखेरि यहाँनिर उसले राखेको रहेछ। ल क्लियर छ, अब बुझिन्छ। ल यहाँनिर ध्यान देऊ। अनि के थियो त भन्दाखेरि यहाँनिर हेर he predicted the के रहेछ त भने यहाँनिर हेर प्रोपर्टिज अफ, यहाँनिर ध्यान देऊ प्रोपर्टिज अफ तिम्रो के रहेछ अनडिस्कभर्ड एलिमेन्ट भनेर हामीले भन्ने गर्छौँ। भन्न खोजेको के हो भने नि बाबु हेर, त्यो टाइममा जब क्याल्सियम पछाडि यो त्यहाँनिर खाली ठाउँ देखेको छौ, त्यो हेर त मैले यहाँनिर देखाउन खोजिराखेको कहाँनिर छ भन्दाखेरि जस्तै यहाँनिर हो त्यो खाली ठाउँ थियो। यहाँनिर हेर है, तिम्रो आल्मुनियम अझ खासमा अलि यतापट्टि थियो, एल्युमिनियम यतापट्टि थियो, यो टोटल्ली तिम्रो के थियो त भन्दाखेरि खाली ठाउँ थियो। यहाँनिर पनि तिम्रो के थियो त भने खाली ठाउँ थियो, यो त टोटल यहाँनिर हेर। अनि त्यसपछि यहाँनिर हेर त सिलिकनको तल पनि तिमीले टोटल्ली खाली ठाउँ देख्थ्यौ, टाइटानियम यता कुन्नातिर थियो। यो टेबलमा जुन मैले यहाँनिर फिगर ड्र गरिराखेको छु, सिलिकनको यहाँनिर तल खाली ठाउँ थियो होइन, यहाँनिर हेर टाइटानियम यतापट्टि थियो यो बक्सभित्र। त्यस्तै जस्तो म्याङ्गानिजको यतापट्टि तिम्रो के थियो त भने यो यहाँनिर हेर म्याङ्गानिज यतापट्टि थियो, तिम्रो यसको तल खाली ठाउँ थियो, यहाँनिर हेर है यहाँनिर खाली ठाउँ थियो। अनि त्यसपछि के छ त भन्दाखेरि यहाँनिर हेर आयो चाहिँ बोरोनको तल खाली ठाउँ थियो, एल्युमिनियम यतातिर थियो, यसको खाली ठाउँ थियो। अनि त्यस्तै जस्तो अरू पनि खाली ठाउँ थियो, हामीलाई यहाँनिर धेरै पढ्नु पर्दैन, जम्मा यति मात्रै यहाँनिर पढ्ने हो भएर चारवटा जुन खाली ठाउँको कुरा गर्छौँ हामीले चाहिँ। उसले के गर्यो भने फ्युचरमा अरू एलिमेन्टहरू डिस्कभर पनि हुन सक्छन्, अब मैले बनाएको पेरियोडिक टेबल फेल नखाओस् भनेर के गरिदिएछ त भन्दाखेरि दुवै ठाउँमा उसले के गरिदिएको छ त भने खाली ठाउँ छोडिदिएको छ। हेर है, यहाँ पनि खाली ठाउँ छोडेको छ, यहाँ पनि खाली ठाउँ छोडेको छ, यहाँ पनि खाली ठाउँ छोडेको छ, यहाँ पनि खाली ठाउँ छोडिदिएको रहेछ होइन। अनि त्यसपछि यहाँनिर हेर है, यसको तल खाली ठाउँ थियो, टाइटानियम यतापट्टि थियो है। अब मैले यहाँनिर तिमीहरूलाई भन्दाखेरि अनि यहाँनिर हेर उसले त्यो इलिमेन्ट फ्युचरमा आउने इलिमेन्टको नाम पनि भनिदियो, अनि त्यसपछि प्रोपर्टी पनि प्रेडिक्ट गर्यो। यसको नाम यो जुन बोरोन तल खाली ठाउँ जुन छोडेको थियो नि क्याल्सियम पछाडि आउने इलिमेन्ट स्क्यान्डियम भन्नेको लागि उसले के गरेको छ त भन्दाखेरि यहाँनिर ध्यान देऊ, एका बोरोन भनेर हामीले के गरेको छौँ त भन्दाखेरि यहाँनिर भनेको छौँ एका बोरोन भनेको चाहिँ तिम्रो के रहेछ त भन्दाखेरि स्क्यान्डियम भन्ने चाहिँ अहिले आउँछ। अनि यहाँनिर हेर है त अर्को खाली ठाउँ छोडेको ठाउँमा उसले नाम के राख्थ्यो त भने यहाँनिर हेर यो चाहिँ तिम्रो एका अनि त्यसपछि एल्युमिनियम भन्ने थियो। यहाँनिर हेर एका एल्युमिनियम जसमा चाहिँ अहिले के आउने गर्छ त भने ग्यालियम भन्ने एलिमेन्ट पर्छ। हेर है ग्यालियम भन्ने एलिमेन्ट पर्छ। त्यस्तै जस्तो अर्को चाहिँ तिम्रो के पनि हो त भन्दाखेरि यहाँनिर हेर एका सिलिकन भन्ने थियो, एका सिलिकन भनेर हामीले यहाँनिर देख्थ्यौँ। अब हेर एका सिलिकनलाई हामीले के पनि भनेर भन्यौँ त भने जर्मानियम भनेर हामीले के गरेको छौँ त भने भनेको छौँ, यसलाई जिई भनेर भन्ने गर्छौँ। एका तिम्रो के छ त भने म्याङ्गानिज भनेर हामीले भन्ने गर्छौँ। एका म्याङ्गानिज भनेको चाहिँ तिम्रो के हो त भने टेक्निसियम भनेर हामीले भन्छौँ। यसलाई चाहिँ तिमी टिसी भनेर के गर्ने गर्छौ, रिप्रेजेन्ट गर्ने गर्छौ है। यहाँनिर हेर एका म्याङ्गानिज भनेर भन्यो भने चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, टेक्निसियम। यसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ, टिसी भनेर रिप्रेजेन्ट गर्छौ।
ल हेर है त बाबु, हेर एका भन्ने चाहिँ टर्म संस्कृतबाट आएको, जुन मेन्डेलिभको एउटा रुम पार्टनर मैले भनेको थिएँ उसको नाम कलिक भनेर भनिन्थ्यो। त्यो कलिकले के गरेको थियो त भने त्यति बेला नै भनिदियो कि यहाँनिर अब उसको नाम राख्ने थाहा भएन, एका भनेको संस्कृतमा आफ्टर भनेर भन्छौँ कि इङ्ग्लिसमा उल्था गर्दाखेरि आफ्टर बोरोन भन्न खोजेको स्क्यान्डियम, आफ्टर आल्मुनियम भन्न खोजेको ग्यालियम है, आफ्टर सिलिकन जर्मानियम। अब यो ती हो तिमीले मेन्डेलिभको पेरियोडिक टेबलमा जान्नै पर्ने भनेको चाहिँ। हेर है, मेन्डेलिभको पेरियोडिक टेबलमा तिमीले जान्नै पर्ने भनेको के हो त भन्दाखेरि यति नै हो। अब योभन्दा अरू त तिम्रो के छ त भने हामीले खासै यहाँनिर याद गर्नु पर्दैन। क्लियर छ बाबु, बुझिन्छ? बुझ्दछौ?
Yes, sir.
ल ओके, यहाँनिर हामी कुरा गर्छौँ है त। सबैभन्दा फर्स्टमा अब हामीले यहाँनिर पढ्ने भनेको चाहिँ तिम्रो मेन्डेलिभ पेरियोडिक टेबलको केही फिचरहरू हामीले यहाँनिर जान्यौँ। ल हेर त, यसको पालामा चाहिँ तिम्रो के रहेछ त भन्दाखेरि यहाँनिर ध्यान दिनु, भर्टिकल कोलुमलाई हामी ग्रुप भनिएको थियो। ग्रुपमा पनि हेर, यसले सातवटा ग्रुपलाई चाहिँ ग्रुप ए र बी भनेर सब ग्रुपमा पनि छुट्याएको छ है। यहाँनिर हेर, ए र बी, ए र बी गर्दै सब ग्रुपमा छुट्याएको छ। आठौँ ग्रुपमा चाहिँ तिनवटा मात्रै इलिमेन्ट पर्थे, जसमा ट्रान्जिसन इलिमेन्टको ग्रुप पर्थ्यो। यो चाहिँ जानिराख्नु पर्यो है। र यहाँनिर हुन्थ्यो के त भन्दाखेरि जुन सब ग्रुपमा उसले छुट्याइदिएको थियो सबैको भ्यालेन्सी के थियो त भन्दाखेरि सेम थियो भनेर चाहिँ जानिराख्नु। क्लियर छ, बुझ्न सक्छौ? ल हेर त, यसमा चाहिँ तिम्रो के छ त भने सबै सब ग्रुपमा तिम्रो के छ त हेर त, यहाँनिर ध्यान देऊ, सब ग्रुपमा छुट्याइएको उसमा चाहिँ तिम्रो के रहेछ, जस्तै यहाँनिर हेर्नु है, मैले तिमीलाई जस्तै यहाँनिर देखाएँ के त भन्दाखेरि सब ग्रुप भनेर यहाँनिर हामीले यहाँनिर भन्यौँ। सब ग्रुपमा तिम्रो के छ त भने छुट्याइएको यसमा चाहिँ ए र बी तिम्रो के थियो त भने सब ग्रुप जुन थियो त्यसमा चाहिँ तिमीले के देख्न सक्छौ त भन्दाखेरि चाहिँ सबैको भ्यालेन्सी के थियो त अरे त भने सेम थियो। त्यही भएर यसको पेरियोडिक टेबल त्यति बेला निकै फेमस हुनुको कारण पनि के हो त भने यो पनि थियो भनेर चाहिँ हामीले भन्ने गर्छौँ। अब यहाँनिर हेर, यसको पालामा केही कुराहरू पनि भएका छन्, जस्तै पेरियोडिक टेबलमा तिम्रो के के भएको छ त भन्दाखेरि चाहिँ जस्तै केही इलिमेन्टहरूको चाहिँ तिम्रो के छ त भन्दाखेरि जस्तै एटोमिक वेटको करेक्सन पनि भएको छ। जस्तै यहाँनिर हेर्नु है, करेक्सन अफ तिम्रो के छ त भने एटोमिक वेट हामीले यहाँनिर भन्ने गर्छौँ। करेक्सन अफ तिम्रो के छ त भने atomic weight of some elements भनेर हामीले भन्ने गर्छौँ। जस्तै प्लाटिनम, गोल्ड अनि त्यसपछि युरानियम है, यहाँनिर हेर्नु बेरिलियम, इन्डियम, यस्ता जस्ता इलिमेन्टहरूको पनि एटोमिक वेट के भएको छ त भने करेक्सन भएको छ। यो पनि तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो। क्लियर छ बाबु, बुझ्न सक्छौ? ल
सर भिडियो ब्लर आइरहेछ।
मेरो भिडियो ब्लर आइरहेछ?
Yes sir.
Yes sir. Yes sir, हाम्रो पनि ब्लर छ।
अघि नैदेखि ब्लर छ सर।
छैन सर।
छैन सर।
यो नेटको समस्याले होला है, एकचोटि अफ के अरे लिभ गर अनि जोइन हौ न, नभए सायद हुन सक्छ।
त्यहीँ गरेको सर ब्लर नै आइरहेछ।
होइन सर, त्यो नेटको होइन कि उसले पढाउँदा यस्तै हुन्छ।
सर तिन चारचोटि गरिहालेँ मैले।
होइन सर,
यहाँ
मोबाइल अनुसार पनि
सबैजनाको
त सबै क्लियरै छ है मेरो, मैले हेर्ने स्क्रिन होइन,
हुन्छ होला। मोबाइल अनुसार पनि हुन्छ होला।
छैन सर।
अगाडि एउटै स्क्रिन राखिदिएको हुन्छ यहाँ नेमले साइडमा, त्यो चाहिँ अब मैले देख्ने तिमीले गर्ने म्यासेजहरू हेर्नलाई है। अनि यतापट्टि चाहिँ यहाँनिर पढाउने अर्को स्टुडियो छ, यतापट्टि चाहिँ यहाँनिर अर्को सरले यो गरिराख्नुहुन्छ, कोअर्डिनेट गर्नुहुन्छ। यो चाहिँ अब यहाँसम्म त ठिकै छ जस्तो लाग्छ।
सर त्यो बोर्डबाट पढाउँदा कहिले ब्लर हुन्न, योबाट त जहिले नि यस्तै भइरहेको हुन्छ।
लिभ गरेर फेरि स्लाइडबाट ठिक नै छैन सर, बोर्डबाट ठिक छ।
यसलाई के गर्न सकिन्छ त?
र हाम्रो तराईतिर जहिले नि यस्तै हुन्छ।
सर छैन Sir blur.
तराईतिर
हो, हाम्रो यता तराईतिरको जतिजनासँग सोधे ब्लर नै हुन्छ यता प्राय।
नेटको
म नि तराईकै हो सर।
अँ सर।
ब्लरै छ मेरोमा नि।
मेरोमा चाहिँ छैन है।
तिमी हिल्लीको
ललितपुरमा पनि ब्लरै छ हौ, तराईमा मात्रै होइन।
क्लियर आएको छ सर।
ल हेर।
हाम्रोमा नि ब्लरै भयो।
तर तराईमा ब्लर छ सर, अरू केही थाहा छैन।
काठमाडौँमा पनि ब्लरै छ। ललितपुरमा नि ब्लरै छ।
मोबाइलमा मोबाइलमा यसो ध्यान दिँदा।
ल ल भयो भयो, झगडा नगर, बरु हानाहान गर है। छोडिदेऊ अब, जस्तो छ एडजस्ट गरौँ। अब भएन भने चाहिँ मैले पढाउने यहाँनिर अब मैले ठिक है, म चाहिँ अगाडि बढेँ।
भोलिबाट बोर्डमा गरौँ न।
अब एडजस्ट गरेर रेकर्डिङमा नि आएन भने चाहिँ अनि म चाहिँ अहिले सरलाई भनिदिउँला है। अर्कोवाला बोर्डवालाको जुन रेकर्डिङ पढेको हुन्छ नि, उतापट्टिको रेकर्डिङमा पनि हेर्नु नि, केही भएन। Correction of atomic weight of some element भनेर हामीले भनेको थियौँ। यस्तो यस्तो एलिमेन्टहरूको एटोमिक वेट चाहिँ तिम्रो के छ त भन्दाखेरि करेक्सन भएको छ। जहाँनिर प्लाटिनम अनि गोल्ड अनि के छ त भने यहाँनिर हेर यो चाहिँ युरानियम, बेरिलियम, इन्डियम होइन। अनि त्यसपछि के छ त भने यहाँनिर हेर यस्तो एलिमेन्टहरूको चाहिँ एटोमिक वेट चाहिँ तिम्रो के छ त भने करेक्सन भएको हुन्छ। यसमा चाहिँ हामीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो है। क्लियर छ अब बुझिन्छ? ल यति चाहिँ तिमीले याद गर। अब हेर यसको डिमेरिट्सहरू पनि त केही केही छन्, डिमेरिट्सहरू धेरै छन्। जस्तै यहाँनिर के गरिएको थियो त भन्दाखेरि हामीले के गरेको रहेछौँ मेन्डेलिभ पेरियोडिक टेबलमा भन्ने यहाँनिर हेर सिमिलर एलिमेन्ट्स इन यहाँनिर हेर है, एलिमेन्ट्स वेयर केप्ट इन तिम्रो के छ त भने केप्ट इन यहाँनिर ध्यान देऊ, केप्ट इन हामीले यहाँनिर भन्ने गर्छौँ डिफ्रेन्ट ग्रुप, यहाँनिर ध्यान दिनु डिफ्रेन्ट यो चाहिँ ग्रुप्स। अनि त्यसपछि के छ त भन्दाखेरि and dissimilar elements were kept in तिमीले यहाँनिर भन्छौ डिसिमिलर एलिमेन्ट्स वेयर तिम्रो के छ त हेर त वेयर केप्ट इन तिम्रो हामीले यहाँनिर भन्नु पर्यो बाबु। हेर सेम तिम्रो के रहेछ ग्रुप भनेर हामीले भन्छौँ। जस्तै हेर त पेरियोडिक टेबलमा यसले भन्न खोजेको के हो भने पोटासियम र कपरको क्यारेक्टर मिल्ने भनेको दुवै मेटल मात्रै हुन्, नभए अरू यिनीहरूको केही पनि प्रोपर्टी मिल्दैन है। भनेको यस्तोलाई एउटै ग्रुपमा राखिएको छ। अनि तिमी यहाँनिर देख्न सक्छौ जस्तै यहाँनिर हेर गोल्ड र प्लाटिनमको क्यारेक्टर तिम्रो सबै मिल्छ, सबै मिल्छ, सिर्फ कलर मात्रै फरक हो र यिनीहरूको भ्यालेन्सी मात्रै थोरै फरक हुन्छ, नभए चाहिँ अरू सबै प्रोपर्टी मिल्ने, यिनीहरूले गर्ने केमिकल रियाक्सन उस्तै हुन्छ है। अब त्यही भएर चाहिँ यस्तोलाई फेरि के गरिएको छ त हेर त सिमिलर इलिमेन्टलाई डिफ्रेन्ट ग्रुपमा राखिएको रहेछ है। यहाँनिर हेर यो जुन यस्तो इलिमेन्टहरूलाई चाहिँ अनि डिसिमिलर इलिमेन्टलाई फेरि सेम ठाउँमा राखिएको छ, यसको एउटा डिमेरिट्स। अनि अर्को कुरा के पनि जानिराख्नु पर्यो भन्दाखेरि नि यहाँनिर ध्यान देऊ, पोजिसन अफ तिम्रो के छ त भने हाइड्रोजन भनेर हामीले भन्छौँ। पोजिसन अफ तिम्रो के छ त हेर त हाइड्रोजन, हाइड्रोजनको पोजिसन पनि फिक्स छैन बाबु। किन भन्दाखेरि त्यो टाइममा त हाइड्रोजन यहाँनिर हेर 1H1, 1H2 र 1H3 भन्नेमा पाउँथ्यो बाबु। यसको पेरियोडिक टेबल त एटोमिक वेटमा बेस्ड होइन त, यसलाई त हामीले तिनवटा उसमा राख्नुपर्छ छुट्टा छुट्टै, किन राखिएन अथवा यो आइसोटप भन्ने त्यति बेला थाहा पनि थिएन, यो कुरालाई उसले एक्सप्लेन गर्न सकेन, त्यही भएर डिमेरिटमा राखेको। हुन त आजकल पनि पोजिसन हाइड्रोजनको फिक्स छैन है। अनि त्यस्तै जस्तो यहाँनिर ध्यान दियो पोजिसन अफ हाइड्रोजन भनेर हामीले भन्यौँ। अनि पोजिसन अफ तिम्रो के छ त भने जस्तै यहाँनिर हेर्नु ल्यान्थानाइड्स, अनि हामीले के भनेर भन्ने गर्छौँ ल्यान्थानाइड्स एन्ड तिम्रो के रहेछ त हेर त एक्टिनाइड्स भनेर हामीले भन्छौँ। अनि त्यस्तै जस्तो अर्को चाहिँ तिम्रो के रहेछ त भने यहाँनिर सुन है एक्टिनाइड्स भनेर हामीले यहाँनिर भन्यौँ, ल्यान्थानाइड्स एन्ड एक्टिनाइड्स। अनि अर्को के रहेछ त हेर त नोबल ग्यासहरूको यिनीहरूको चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि पोजिसन चाहिँ तिम्रो के छैन त हेर त फिक्स छैन भन्ने चाहिँ बुझ्नु पर्यो है। Position of lanthanides and actinides अनि नोबल ग्यास यिनीहरूको पोजिसन चाहिँ तिम्रो के छैन त भने फिक्स थिएन, यो कुरा चाहिँ जानिराख्नु। नोबल ग्यास भर्खर भर्खर पत्ता लागेको मात्रै थियो, नोबल ग्यास त्यति बेला डिस्कभर भइसकेको थिएन सुरुमै चाहिँ, तर पत्ता लागेको केही समयपछि नोबल ग्यासहरू चाहिँ पेरियोडिक टेबल उसले बनाएपछि केही समयपछि नोबल ग्यासहरू पत्ता लाग्यो। त्यो पत्ता लागिसकेपछि कहाँ राख्ने भन्ने कुरा उसले एक्सप्लेन गर्न सकेन, त्यही भएर डिमेरिटमा राखिन्छ। अब यहाँनिर ध्यान देऊ। अनि अब हामी यस पछाडि के गर्छौँ त भन्दाखेरि यसको मोडिफाइड यहाँनिर हेर है, मोडिफाइड फर्म जुन मेन्डेलिभको पेरियोडिक टेबल छ जुन चाहिँ हेनरी मोस्ले भन्नेले दिएको थियो, जसलाई मोडर्न पेरियोडिक टेबल भनेर भन्ने गर्छौँ। यसलाई कताबाट चार्जमा हाल्नु पर्यो?
मेन्डेलिभ तिम्रो के छ त भने पेरियोडिक टेबल भनेर हामीले भन्छौँ। अब यहाँनिर हेर है, मोडिफाइड तिम्रो के छ त भने मेन्डेलिभ पेरियोडिक टेबल, जसलाई चाहिँ हामीले के पनि भन्ने गरिन्छ भने अल्सो कल्ड तिमीले के पनि भन्छौ मोडर्न तिम्रो के रहेछ त हेर त मोडर्न पेरियोडिक टेबल भनेर हामीले भनिन्छ। यहाँनिर हेर है, अल्सो कल्ड तिम्रो के रहेछ त भने मोडर्न पेरियोडिक टेबल भनेर हामीले यहाँनिर भन्यौँ। ल बाबु यहाँनिर ध्यान देऊ, यसलाई चाहिँ यहाँनिर हेर एउटा ग्रुप मात्रै, यो जुन नयाँ ग्रुप थियो 7 पिरियड नै हुन्छ, यहाँनिर ध्यान देऊ। त्यसपछि तिम्रो के छ त भन्दाखेरि 7 पिरियड, अनि त्यस पछाडि अर्को के छ त भन्दाखेरि यहाँनिर हेर्नु 8वटा ग्रुप भन्नुको ठाउँमा 9वटा ग्रुप, एउटा ग्रुप थपियो, जुन एडेड ग्रुप भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि नोबल ग्यासको ग्रुप हो भनेर चाहिँ याद गर्नु। हेर है, एडेड ग्रुप भनेर भन्यो भने चाहिँ नोबल ग्यासको ग्रुप भनेर हामीले के गर्न सक्छौँ भन्न सक्छौँ। अब हेर यति भइसकेपछि हामीले यहाँनिर चाहिँ बुझिहाल्यौँ 7वटा पिरियड, अनि त्यसपछि कतिवटा ग्रुप रहेछ, 9वटा ग्रुप रहेछ है। यहाँनिर हेर्नु, यसलाई चाहिँ हामीले के भनेर भनिएको छ, मोडर्न पेरियोडिक टेबल भनेर भनिएको छ। बाबु यही समयमा बोहर्स भन्ने मान्छे आयो, जसलाई चाहिँ हामीले के भनेर भन्ने गर्थ्यौँ त भन्दाखेरि उसले पनि यही मोडिफाइड मेन्डेलिभ पेरियोडिक टेबल जुन थियो मोस्लेले बनाएको, यसैलाई चाहिँ यहाँनिर हेर्नु, यसैलाई चाहिँ मोडिफाइड गरिएको छ है। अब हामी त्यसैको बारेमा कुरा गर्ने हो। यो चाहिँ मोडर्न पेरियोडिक टेबल चाहिँ बेस्ड अन तिम्रो के छ त भने एटोमिक नम्बर भनेर भनिन्छ। एटोमिक नम्बरमा तिम्रो के हुने गर्छ त भने बेस्ड हुन्छ भनेर चाहिँ भनियो। अनि यहाँनिर हेर्नु, अब यसैलाई चाहिँ तिम्रो के गरिएको छ त भने लङ फर्म बनाइएको छ। Long form of periodic table भनेर आउँछ, जुन आजकलको मोडर्न पेरियोडिक टेबल भने नि long form of periodic table भने पनि यही हो। गिभन बाई तिम्रो के रहेछ त भने यहाँनिर ध्यान देऊ बोहर्स। अब हेर बोहर्स भनेर हामीले यहाँनिर भन्ने गर्छौँ long form of periodic table. Bore, केही कुरा लामो भयो भने तिमीहरूलाई बोर लाग्छ भनेर पढेको होला है। गिभन बाई तिम्रो के छ त भने बोहर्स। अब हेर बेस्ड अन तिम्रो के रहेछ त भन्दाखेरि बेस्ड अन हामीले यहाँनिर भन्ने गर्छौँ, यो चाहिँ तिम्रो के छ त भने इलेक्ट्रोनिक कन्फिग्युरेसन भनेर पनि भनिन्छ बाबु। त्यही कुरालाई अलिकति थोरै मोडिफाइड गरेको मात्रै हो। ल हेर है, यहाँनिर हेर, अब तिमीलाई क्वेसन सोध्यो modern periodic table is based on atomic number लगाउनु पर्यो, long form of periodic table भनेर भन्यो भने चाहिँ तिमीले के भन्छौ त भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर लगाइराखेको हुन्छ। बाबु यहाँनिर हेर, अहिले नयाँ आएको एनसिआरटीहरूको बुकहरूमा पनि इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर लेखिराखेको छ। यो चाहिँ लामो जुन पेरियोडिक टेबल हुन्छ इलेक्ट्रोनिक कन्फिगुरेसनको बेसिसमा हामी यसलाई डिजाइन गरेको छौँ। किन भन्दाखेरि थाहा छ, यतापट्टि एस ब्लक अनि यहाँनिर डी ब्लक भनेर पढ्थ्यौ होइन, अनि यतापट्टि तिम्रो के छ त भने यहाँनिर हेर, यसलाई चाहिँ हामीले के भन्थ्यौँ त पी ब्लक भनेर यसरी जुन पढेको हो, यसलाई चाहिँ हामीले के छ त भन्दाखेरि मोडर्न पेरियोडिक टेबल या जुन long form of periodic table भनेर भनिन्छ। ल हेर है त, यहाँनिर ध्यान देऊ एकैछिन। ल म यहाँ गुगलबाट एउटा फोटो तिमीहरूलाई पेरियोडिक टेबलको तान्छु। कहाँ गयो सफारी? ओके, ल देखाउन सजिलो। अब हामी यहाँनिर कुरा गर्नेछौँ, किनभने एउटै ग्रुपमा चाहिँ तिम्रो कतिवटा यहाँनिर हेर इलिमेन्ट हटाउँछ, पिरियड कसरी आइडेन्टिफाई गर्ने सब कुरा सिकाउँछु है, यसका ट्रिक्सहरू। तर पख ल एकैछिन, खै कहाँ गयो, अर्को कुनै ल्याउन है, कहाँ गयो भन्दा ओके अब भएर है त हाम्रो मोडर्न पेरियोडिक टेबल यस्तो छ, जुन चाहिँ तिमीले देखेको पेरियोडिक टेबल। हेर त मलाई अब यहाँनिर तिमीलाई देखाउन पनि सजिलो भयो। जस्तै यहाँनिर हेर है, हामी यसलाई के भनेर भन्छौँ त भने यो पेरियोडिक टेबलमा टोटल ग्रुपको सङ्ख्या कतिवटा रहेछ, 18वटा रहेछ। हेर त, 1,
पुरै ब्लर देखेछ सर।
ब्लर छ सर, एउटा एलिमेन्टको नामले चिनेको छैन।
सर केही देखिरहेको छैन।
ओके ओके भर्खर ल, अहिले देख्यौ?
नो सर, ब्लर नै छ।
स्क्रिनै ब्लर छ सुरुबाटै।
स्क्रिन।
देख्यौ कि नै अहिले?
No Sir, देखिँदै छैन
Yes sir.
तर फर्स्ट क्लासमा कति राम्रो थियो, म ब्लर आइरहेछ धेरै।
ब्लर।
देख्यो सर।
एकचोटि सर तपाईँ फेरि जोइन गर्नु।
अहिले चाहिँ ब्लर आइरहेछ धेरै नै।
ठिक छ, म
देख्यो सर, राम्ररी देख्यो।
राम्ररी देखेँ ल।
देखेछ।
राम्रो
छैन सर, ब्लर छ।
त्यो टेबल बाहेक केही देखेको छैन हामीलाई।
सर राम्रोसँग देखेछ।
ल ठिक छ, त्यसो भए है त।
देखेछ।
यहाँनिर हेर है, अब यो खै के को समस्या हो, अब मेरो चाहिँ यहाँनिर ठिकै छ जस्तो लाग्छ। ल हेर है त, यहाँनिर टोटल हाम्रो ग्रुपको सङ्ख्या कतिवटा छ त भने 1 2 अनि यो 3 4 अनि 5 6 7 8 9 10 11 12 है, अनि 13 14 15 16 17 र 18वटा ग्रुप रहेछ। ल हेर है, टोटल ग्रुपको सङ्ख्या हामीले यहाँनिर कतिवटा देखिराखेको छौँ त भने 18वटा ग्रुपको सङ्ख्या देखिएको छ। ल हेर है, 18वटा ग्रुप यसमा हुँदो रहेछ। बाबु पिरियड कतिवटा छ ल हेर न, यो फर्स्ट पिरियड भनेर हामीले यहाँनिर भन्यौँ, सेकेन्ड पिरियड भनेर यहाँनिर भनिराखेको छौँ, यहाँनिर हेर त थर्ड पिरियड भनेर यसरी भनिएको छ, फोर्थ, फिफ्थ, सिक्स्थ र सेभेन्थ। छुट्टै तिम्रो के छ त भने ल्यान्थानाइड र एक्टिनाइडलाई तिम्रो के गरिएको छ त भने छुट्टै राखिएको छ। अब मैले जस्ट यहाँ देखाउन मात्रै खोजेको हो। जस्तै यहाँनिर हेर है त, हाम्रो कतिवटा रहेछ त भन्दाखेरि 7वटा तिम्रो के रहेछ त भने पिरियड्स र 18वटा तिम्रो के रहेछ त भने ग्रुप्स भनेर हामीले भन्ने गर्छौँ। बाबु अगाडि तिम्रो ग्रुप फर्स्ट र सेकेन्डलाई अब हामी पहिला पिरियडबाट जाउँ। ल हेर है त, यहाँनिर ध्यान देऊ। सबैभन्दा पहिला हामीले के भनेर भन्ने गर्छौँ त भने पिरियड्स भनेर हामीले पढ्छौँ। फर्स्ट पिरियड भन्ने बित्तिकै एकैछिन ल म अर्को स्लाइड गर्छु। ल है, यहाँनिर हेर्नु त 7 पिरियड्स र तिम्रो के भनेर भन्छौ त भन्दाखेरि जस्तै यहाँनिर हेर, यो जुन हामीसँग छ 18वटा ग्रुप। अब हेर, फर्स्ट पिरियड भन्नेलाई चाहिँ तिमीले सबैभन्दा सर्टेस्ट पिरियड भनेर भन्छौ। यहाँनिर ध्यान देऊ, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, सर्टेस्ट पिरियड भनेर भन्छौँ। सर्टेस्ट पिरियडमा तिम्रो के पर्छ त भने हाइड्रोजन र तिम्रो के रहेछ त हेर त हिलियम भन्ने चाहिँ सर्टेस्ट पिरियड हो भनेर चाहिँ याद गर्नु। ल हेर है, हाइड्रोजन र हिलियमलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि बाबु हेर सर्टेस्ट पिरियड भनेर भन्ने गर्छौँ। अर्को चाहिँ तिम्रो के छ त भने सेकेन्ड पिरियड भनेर आयो भने चाहिँ हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ बाबु हेर, सेकेन्ड पिरियड भन्ने बित्तिकै सुन है, सेकेन्ड पिरियडमा तिम्रो कतिवटा एलिमेन्ट पर्छ भन्दाखेरि लिथियमदेखि कहाँसम्म, नियोनसम्म। ल हेर है, लिथियमदेखि कहाँसम्म परिराखेको छ, नियोनसम्म परेको देख्न सक्छौ। र यसरी चाहिँ तिमीले हेर्ने हो भने 8वटा एलिमेन्ट सेकेन्ड पिरियडमा अटाउँछ। के छैन है, न त यो एड हुन्छ। भोलिदेखि यो बोर्डमै पढाउँ है, यो साह्रै झ्याउ भयो कि।
यस सर, बोर्डमा ठिक हुन्छ।
सर बोर्डमै पढाउने।
एकदमै यो पेनै चल्दैन कि, अब यस्तो समस्या छ।
यसले चार्जमा हाल्नुपर्छ पेन।
चार्जमा हालेर चले त हाल्थेँ नि बाबु।
बेकार छ सर यो बोर्डबाट, यो पढ्नु स्लाइडबाट।
है। है म अर्को बोलाउँछु। नरेन्द्र, एकैछिन। नरेन्द्र यसो यता आउन। यो पेज नै हेर्दै हुन्न कि, यो पनि चल्दैन, समस्या यस्तो भइरहेको। लेख्दै लेख्दैन गरी गरी हुन्छ। भोलि ल सुरु गरौँ है। यहाँनिर हेर्नु, मैले तिमीहरूलाई पढाउँदै थिएँ अघि मोडर्न पेरियोडिक टेबल। कहाँ गयो मोडर्न पेरियोडिक टेबल? ल सुन है, मोडर्न पेरियोडिक टेबल जसलाई तिमीले के पनि भन्छौ त भन्दाखेरि लङ फर्म अफ पेरियोडिक टेबलको कुरा गर्दै थियौ। यहाँनिर सुन है, लङ फर्म अफ हामीले के भनेर भन्थ्यौँ अब हेर, पेरियोडिक टेबल भनेर हामीले भन्थ्यौँ। अब यहाँनिर हेर, दुवैको एउटा जुन कम्बाइन्ड फर्म निकालेको थियो, अघि मैले फिगर तिमीहरूलाई देखाएको थिएँ है, र त्यो फिगरमा तिम्रो के थियो त भन्दाखेरि यो पेरियोडिक टेबल यस्तो देख्न सक्थ्यौ। ल हेर है त, ल हेर त, हाम्रो पेरियोडिक टेबल कस्तो टाइपको हुने गर्थ्यो त भने यस्तो टाइपको तिमीले के देख्न सक्छौ त भने पेरियोडिक टेबल देख्न सक्थ्यौ। र अब हेर, ग्रुपमा मैले पिरियडको कुरा गर्दै थिएँ, अब यहाँबाट चाहिँ जाउँ। जस्तै हेर, पिरियड भनेर हामीले यहाँनिर भन्छौँ। पिरियड भन्दाखेरि हामीले जस्तै सबैभन्दा सर्टेस्ट पिरियड ल हेर है, यहाँनिर हेर सर्टेस्ट पिरियड। ल सुन है त, सर्टेस्ट पिरियड भनेर आयो भने चाहिँ तिमीले के भनेर भन्नुपर्छ त भन्दाखेरि सर्टेस्ट पिरियड भन्नाले यहाँनिर ध्यान दिनु, सर्टेस्ट पिरियड भन्नाले हाइड्रोजन र तिम्रो के छ त भने हिलियम भन्ने चाहिँ सर्टेस्ट पिरियड हो, जसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छ त भने फर्स्ट पिरियड भनेर हामीले भन्ने गर्छौँ। अब यस्तै जस्तो अर्को चाहिँ तिम्रो के छ त भने सेकेन्ड पिरियड भनेर हामीले जुन भनेर भन्यौँ, सेकेन्ड पिरियडमा तिम्रो लिथियमदेखि कहाँसम्म पर्छ त भन्दाखेरि नियोनसम्म पर्छ र यसमा चाहिँ टोटल कतिवटा एलिमेन्ट हुन्छन्, 8वटा एलिमेन्ट्सहरू हुन्छन्। फर्स्ट पिरियडमा तिम्रो के छ त भने हाइड्रोजन र के रहेछ हिलियम सबैभन्दा यहाँनिर पर्यो। अब यस्तै जस्तो अर्को तिम्रो के छ त भने यहाँनिर ध्यान दिनु, थर्ड पिरियड भनेर आयो भने चाहिँ जस्तै सुन, थर्ड पिरियड भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो त भने जस्तै सुन है, यहाँनिर हेर सोडियमदेखि तिम्रो कहाँसम्म पर्ने गर्छ, आर्गनसम्म पर्छ। थर्ड पिरियड भन्ने बित्तिकै यसमा पनि टोटल तिम्रो के कतिवटा एलिमेन्ट हुन्छ, 8वटा एलिमेन्टहरू हुने गर्छ। यहाँनिर हेर पहिलो पिरियडमा कतिवटा एलिमेन्ट देख्यौ, दुईवटा एलिमेन्ट्स हामीले यहाँनिर देख्यौँ। अब यहाँनिर ध्यान दिनु अर्को के छ त भने फोर्थ पिरियड भनेर हामीलाई यहाँनिर आयो भने फोर्थ पिरियडमा तिमी कतिसम्म एलिमेन्ट देख्न सक्छौ भने सोडियम पछि पोटासियमदेखि तिम्रो के रहेछ क्रिप्टन, टोटल कतिवटा एलिमेन्ट 18वटा एलिमेन्ट। हेर है 18 एलिमेन्ट्स भनेर हामीले भन्छौँ। अनि त्यस्तै जस्तो अर्को के छ त भने फिफ्थ पिरियड भनेर आयो भने चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, जस्तै यहाँनिर हेर है रुबिडियमदेखि तिम्रो के छ त भने यहाँनिर हेर है त रुबिडियमदेखि तिमीले के भनेर भन्न सक्छौ त भन्दाखेरि यहाँनिर हेर जेनोन, जसमा चाहिँ तिम्रो के छ त भने 18वटा एलिमेन्ट्स पर्छ। सिक्स्थ पिरियड भनेर आयो भने चाहिँ यहाँनिर ध्यान दिनु, सिक्स्थ पिरियड भनेर आयो भने चाहिँ हामीले के भनेर भन्ने गर्छौँ अब हेर, यो चाहिँ सिजियमदेखि अर्को के छ त भने ऱ्याडनसम्म पर्छ। यसमा चाहिँ 32वटा एलिमेन्ट पर्छ, किनभने ल्यान्थानाइड र एक्टिनाइड्सहरू थपियो। अब सेभेन्थ पिरियड भनेपछि अब हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ त भने ऱ्याडनदेखि अब आउने एलिमेन्ट यहाँनिर हेर टोटल्ली यो पिरियड तिम्रो के छ त भने इन्कम्प्लिट छ है। र यहाँनिर हेर्नु अहिलेसम्मको त्यही भएर लङ्गेस्ट पिरियड देखेर भन्यो भने चाहिँ हामीले यो पिरियडलाई के भनेर भन्ने गरिन्छ, लङ्गेस्ट पिरियड भनेर भन्ने गर्छौँ। हेर है यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भन्दाखेरि लङ्गेस्ट पिरियड भनेर भन्छौँ। पेरियोडिक टेबलको सबैभन्दा तिम्रो के छ त भन्दाखेरि लङ्गेस्ट पिरियड भनेर हामीले यहाँनिर भन्यौँ। यो चाहिँ तिम्रो के हो त भने सिक्स्थ पिरियड भनेर चाहिँ जानिराख्नु। क्लियर छ, बुझेको हो? ल
माथि गर्नुहोस् न।
ओके हो। ल सुन, यसैको बेसिसमा हामीले के एउटा नम्बर हामी पत्ता लगायौँ भने 2 8 8 18 18 32 32। अब हेर यसैको बेसिसमा यो नम्बरलाई के भनेको त भने म्याजिक नम्बर भनेर भनेको। बुझ्यौ मैले भन्न खोजेको कुरा? यहाँनिर हेर है, मैले नाइट्रोजन फ्यामिली पढाउँदा नि पढाएको हो नि होइन, म्याजिक नम्बर भनेर 2 8 8 18 18 32 32 भनेर तिमीहरूलाई मैले के भनेको छु त भन्दाखेरि म्याजिक नम्बर भनेर पढाइसकेको छु है। बुझ्दछौ होइन यहाँसम्म?
Yes sir.
ल ल बाबु, अब यस पछाडि हामीले यहाँनिर बुझ्नुपर्ने भनेको के पनि हो त भन्दाखेरि यो त तिम्रो अलरेडी के भयो त भने म्याजिक नम्बर भनेर हामीले भन्यौँ। अब कुनै पनि इलिमेन्टको लागि हामीले के गर्छौँ त भन्दाखेरि जस्तै सुन है, कुनै पनि इलिमेन्टको लागि चाहिँ पिरियड नम्बर चाहिँ कसरी आइडेन्टिफाई गर्छौँ, एउटै पिरियडमा किन दुईटा मात्रै एलिमेन्ट अटायो यसको कुरा गरौँ। सुन है, जस्तै तिमीले के भनेर भन्यौ त भने नम्बर अफ इलिमेन्ट्स तिम्रो के छ त भने इन पिरियड। बाबु यहाँनिर के हुन सक्छ त भन्दाखेरि जस्तै फर्स्ट पिरियडमा तिमीले के देखिराखेको छौ भने दुईटा इलिमेन्टहरू अटाउँछ भनेर चाहिँ तिमीले के गरेको त भने पढेको हो है। यहाँनिर फर्स्ट यो जुन पिरियडमा तिम्रो के छ त भने दुईटा इलिमेन्ट अटाउँछ भनेर तिमीले पढ्यौ, जस अन्तर्गत के पर्थ्यो त भने हाइड्रोजन र तिम्रो के रहेछ त भने हिलियम भनेर जुन तिमीले के गरिराखेको छौ देखेको छौ।
बाबु यही नै तिम्रो के छ त भन्दाखेरि यही फर्स्ट पिरियडमा दुईटा बाहेक किन अरू बढी अटाएन भन्ने कुरा चाहिँ म्याथमेटिकल रुलबाट निकालिएको। जस्तै हेर है, इफ तिम्रो के छ त भने पिरियड नम्बर अड हुन्छ भने नि, यहाँनिर हेर है, पिरियड नम्बर तिम्रो अड छ भने हामीले के गर्ने गर्थ्यौँ त भन्दाखेरि 1 3 5 यस्तो 7 छ भने हामीले के गर्ने गरिन्थ्यो त भन्दाखेरि नम्बर अफ इलिमेन्ट्स कति अटाउँछ भनेर एउटा म्याथमेटिकल रुल्स बोहरले निकालेको रहेछ। यहाँनिर हेर है, एन इन्टु तिम्रो के छ त भने n plus 1 divided by 2 को तिम्रो के भनेर भन्ने गर्छौ, स्क्वायर भनेर हामीले भन्ने गर्छौँ। हेर है, हामीले के भनेर भन्छौँ त भन्दाखेरि जस्तै यहाँनिर ध्यान देऊ, यो चाहिँ तिम्रो n plus 1 को स्क्वायर इन्टु अर्को के छ त भने जस्तै अब तिमीले अझ भन्ने गर्छौ स्पिन अफ इलेक्ट्रोन भनेर हामीले यहाँनिर भन्ने हो। अब इलेक्ट्रोनको स्पिन कतिवटा हुन्छ अहिलेसम्म थाहा छ? इलेक्ट्रोनको स्पिन तिम्रो टोटल्ली हेऱ्यौ भने चाहिँ दुईटा तिमीले के देख्न सक्छौ त भन्दाखेरि यहाँनिर ध्यान देऊ है, इलेक्ट्रोनको तिम्रो के छ त भन्दाखेरि स्पिन भनेर हामीले यहाँनिर देख्न सक्छौँ। जस्तै हामीले यो चाहिँ इलेक्ट्रोनको स्पिन दुईटा भनेर भन्यो। पहिलो पिरियडमा तिम्रो यहाँनिर हेर, यो चाहिँ के छ त भन्दाखेरि इलेक्ट्रोनको जुन हामीले स्पिन भनेर भनिराखेको छौँ यो स्पिन हजुर
सर, त्यो के लेख्नु भएको छ? एनई के छ?
एनई भनेको कहाँ छ यहाँ हाइड्रोजन र हिलियम
होइन सर, फर्मुला जस्तो छ नि त्यो।
यो सिकाउँदैछु न त्यो है। एन भनेको नम्बर अफ पिरियड भन्ने रिप्रेजेन्ट गर्छ, पखाल्न न म यहाँ सिकाउँछु। जस्तै इलिमेन्टहरूको हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तै हामीले लोकेसनहरू होइन अथवा यसको हामीले थाहा पाउनु पर्यो भने चाहिँ कसरी थाहा पाइन्छ, एउटै पिरियडमा चाहिँ कतिवटा इलिमेन्ट अटाउँछ भनेर चाहिँ लेख्नु पर्यो भने चाहिँ कसरी लेखिन्छ यो कुरा देखाउन खोजेको हो कि। ल यहाँनिर हेर, जहाँनिर चाहिँ तिम्रो के छ त भन्दाखेरि सरी n plus 1 by यहाँनिर हेर 2 को square into spin of electron भनेर हामीले भन्ने गर्छौँ। बाबु इलेक्ट्रोनको स्पिन अहिलेसम्म दुईटा हुन्छ, त्यही भएर दुई भनेर मान्छौँ। यानले तिम्रो के रिप्रेजेन्ट गर्ने गर्छ त भने नम्बर अफ तिम्रो के छ त भने पिरियड, पहिलो पिरियडमा कतिवटा एलिमेन्ट अट्छ भनेर चाहिँ यसरी निकालिएको n plus 1 by 2 को स्क्वायर। ल हेर है यहाँनिर ध्यान देऊ, यो भनेको चाहिँ तिम्रो के हो त भने 2 बाई 2 को square into spin of electron भनेको यहाँनिर हेर त यो टोटल कतिवटा आयो त भने दुईटा आयो। नम्बर अफ इलिमेन्ट चाहिँ पहिलो पिरियडमा दुईटा अट्छ भनेर चाहिँ यो रुलबाट निकालिएको। बुझ्यौ? बुझेको छ? क्लियर छ?
Yes sir.
N plus 1 by 2 को होल स्क्वायर हो सर।
होल स्क्वायर हो है यो टोटल्ली होल। ल हेर है, इफ तिम्रो के छ त भने पिरियड नम्बर इभन छ भने, पिरियड नम्बर यदि इभन छ भने नम्बर अफ इलिमेन्ट कसरी अट्छ भनेर चाहिँ यहाँनिर हेर हामीले थाहा पाउनको लागि चाहिँ के गर्थ्यौँ त भन्दाखेरि म डाइरेक्ट यहाँनिर 2 किन लेखेँ भने स्पिन अफ तिम्रो इलेक्ट्रोन दुई टाइपको हुन्छ, एउटा क्लकवाइज र एन्टी क्लकवाइज, यसको बेसिसमा 2 लेखेको हो है। अनि त्यसपछि के छ त भने n plus 2 by 2 को तिमीले के गर्न सक्छौ, स्क्वायर गर्न सक्छौ। अथवा सेकेन्ड पिरियडमा 8वटा एलिमेन्ट अट्छ भनेर पढेको हो कि होइन, हेर है 8वटा एलिमेन्ट अट्छ भनेपछि 2 इन्टु यहाँनिर हेर त 2 इन्टु 2 प्लस 2 बाई 2 को स्क्वायर भनेको चाहिँ के रहेछ 2 इन्टु तिम्रो के भनेर भन्ने गर्छौ 4 भनेको 8, यसरी आएको हो कि। बुझ्यौ? बुझ्न सक्छौ? ल बाबु फ्युचरमा ल मान आठौँ पिरियड आयो भने कतिवटा इलेक्ट्रोन सरी इलिमेन्ट अटाउँदो रहेछ त त्यो पिरियडमा, ल भन्न सक्छ?
Yes, sir.
50।
81.4।
हो 50वटा एलिमेन्ट अटाउनुपर्छ
आठवटा।
है। आठौँ पिरियड यदि डिस्कभर भयो भने त्यो यहाँनिर हेर पिरियडभित्र चाहिँ तिम्रो कतिवटा एलिमेन्ट अटाउँछ भन्दाखेरि 50वटा। बुझिन्छ है?
Yes, sir.
तर अलि तल गरिदिनु त।
ल ल ल यसरी निकालेको। अनि त्यसपछि यहाँनिर हामीले के भनेर भन्छौँ त भन्दाखेरि अर्को यहाँनिर ध्यान देऊ, how to identify तिम्रो के रहेछ त भने यहाँनिर ध्यान दिनु पिरियड नम्बर भनेर हामीले यहाँनिर चाहिँ कसरी जान्छौँ त यो पनि बुझौँ।
ल हेर है, how to identify period number. Period number भनेको चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि कुनै पनि एलिमेन्टको लागि पिरियड नम्बर भनेको चाहिँ नम्बर अफ तिम्रो के भनेर भन्ने गर्छौ, यहाँनिर ध्यान देऊ। पिरियड नम्बर भनेको नम्बर अफ तिमीले यहाँनिर जानिराख्नु, यो भनेको चाहिँ सेलको सङ्ख्या, सेलको सङ्ख्या जति छ त्यति नै पिरियड नम्बर हो। यो बाहेक अर्को तिमीले के पनि बुझ भन्दाखेरि जस्तै हेर है, नम्बर अफ सेल बराबर तिम्रो के रहेछ त हेर त पिरियड नम्बर, अथवा तिमीले यहाँनिर भन्ने गर्छौ म्याक्सिमम भ्यालु अफ तिम्रो के रहेछ त हेर त म्याक्सिमम भ्यालु अफ हामीले के भनेर भन्ने गर्छौँ प्रिन्सिपल तिम्रो के रहेछ त हेर त प्रिन्सिपल क्वान्टम नम्बर भनेर हामीले भन्ने गर्छौँ। ल हेर है, म्याक्सिमम भ्यालु अफ तिम्रो के छ त हेर त प्रिन्सिपल क्वान्टम नम्बर भनेर भनिन्छ। अब यसले भन्न खोजेको के हो भने जस्तै कुनै पनि इलिमेन्टको कन्फिगुरेसन आयो भने, जस्तै स्क्यान्डियम भन्ने इलिमेन्टको हामी पिरियड नम्बर पत्ता लगाउनु पर्यो भने एटोमिक नम्बर 21 हो नि, 1s2 2s2 2p6 अनि 3s2 अनि के गर्छ त भने 3p6 अनि 4s2 अनि त्यसपछि के रहेछ 3d1। यसरी गर्दै जाँदा यो नम्बर जति ठुलो देख्छौ, जता देखे नि, अगाडि देखे नि, पछाडि देखे नि, जहाँ देखे पनि हेर त सबैभन्दा ठुलो नम्बर फोर्थ हो भनेपछि स्क्यान्डियम फोर्थ पिरियडको रहेछ। योसँग तिम्रो के रहेछ त भने चारवटा तिम्रो के रहेछ त भने सेल रहेछ। यो यसरी चाहिँ हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ है। बुझेको छौ?
Yes sir.
ल हेर, यसै गरी तिमीलाई कुनै इलिमेन्ट दियो र यसको पिरियड नम्बर पत्ता लगा भनेर भन्यो भने चाहिँ हामी यसै गरी चाहिँ के गर्नु पर्यो त भने भन्नु पर्यो है। सकिन्छ बाबु, क्लियर छ?
Yes sir.
Sir भोलिदेखि बोर्डबाट पठाउनु ल।
Yes sir.
मैले त मलाई जेमा दियो त्यसैमा पढाउने हो है। अब मेरो
सर लास्टै गाह्रो भयो, केही देखि नै रहेको छैन राम्ररी, पुरै ब्लर छ।
सर एकदम।
अरू लोककोमा नि ब्लर।
हामीले त राम्ररी पढ्न पनि पाएन ब्लरको कारण।
सर म त नेमकै साइडबाट क्लास गरिरहेको छु, तब पनि ब्लर छ।
हो सर।
आज क्लासै डिस्टर्ब भयो।
फर्स्ट पिरियडमा त फेरि राम्रो आइरहेछ।
यस सर, फर्स्ट पिरियडमा राम्रो थियो।
मेरो त फर्स्टै पिरियडदेखि ब्लर छ सर।
मेरो पनि सर फर्स्ट पिरियडदेखि ब्लर।
सर देखिरहेछ।
अब आधीले देख्यो भन्छौ, आधीले देखेन भन्छौ, म चाहिँ कुरा राखिदिन्छु। अब मैले पढाइदिने काम हो होइन, यो म्यानेजमेन्टहरू गर्नेको काम हो, म्यानेजमेन्टहरू मिलाउने सरहरूको।
No problem sir.
यही अब मलाई केही समस्या भएन जेबाट पढाए नि पढाउने न हो है। ल यहाँनिर हेर है त, यसरी चाहिँ हामी के गर्न सक्दो रहेछौँ त भन्दाखेरि ग्रुप नम्बर, पिरियड नम्बरहरू चाहिँ हामी के गर्न सकिन्छ, आइडेन्टिफाई गर्न सकिन्छ। बाबु हेर है सरी, अब म ग्रुपको कुरा गर्दै जान्छु। जस्तै यहाँनिर हेर, पिरियडको नम्बर र कुन पिरियडमा कति इलिमेन्ट हटाउँछ भनेर चाहिँ हामीले के गर्यौँ त भने यहाँनिर यसरी थाहा पायौँ। अब हामी के गर्छौँ त भन्दाखेरि हामीले यहाँनिर ध्यान देऊ, how to तिम्रो के छ त भने आइडेन्टिफाई तिम्रो के रहेछ ग्रुप नम्बर भनेर हामीले यहाँनिर भन्छौँ। अथवा पहिला ग्रुपको कुरा गरौँ। यहाँनिर हेर्नु, ग्रुप हाम्रो पेरियोडिक टेबलमा टोटल ग्रुपको सङ्ख्या कतिवटा छ यहाँनिर हेर है। ग्रुपको कुरा गऱ्यो भने ग्रुपको सङ्ख्या टोटल ग्रुप भनेको कतिवटा रहेछ, 18वटा ग्रुप रहेछ। अब हेर हामीसँग के छ त भने फर्स्ट ग्रुप भनेर जुन हामीले भन्छौँ यसलाई आइए पनि लेखेको हुन्छ। अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने जस्तै यहाँनिर हेर्नु भएको के हो भन्दाखेरि यसलाई ब्लकमा लेख्ने, यो चाहिँ नम्बरमा लेख्ने, किन यस्तो गरियो भन्दाखेरि यो चाहिँ तिम्रो बोहर्सले बनाएको ग्रुप हो है। यहाँनिर हेर्नु, यो चाहिँ बोहर्सले बनाएको ग्रुप हो। अनि हेनरी मोस्लेले लेखेको चाहिँ के छ त भन्दाखेरि यहाँनिर हेर, यसैलाई चाहिँ तिम्रो के छ त भने आइए आइआइए भनेर चाहिँ रिप्रेजेन्ट गरिदिएको थियो कि है। यहाँनिर हेर्नु, अब तिम्रो के छ त भने यहाँनिर त यो पेरियोडिक टेबल त रङ छ। मैले अब तिमीहरूलाई किन रङ छ भन्छु भन्दाखेरि आइबी आइआइबी हो है। अनि यहाँनिरबाट थर्ड बी स्टार्ट हुन्छ, यसले ठ्याक्कै उल्टो लेखेको छ, यो बीवाला ग्रुप हो। यो चाहिँ तिम्रो के छ त भने थर्ड ए अनि आइबिए यो हुनुपर्नेमा ठ्याक्कै उल्टो यहाँनिर लेखाइएको छ है। यहाँनिर हेर्नु, जस्ट मैले देखाउन खोजेको चाहिँ तिमीलाई यस्तरी हो कि फर्स्ट ग्रुप आइए भन्नेलाई चाहिँ हामीले के पनि भन्छौँ त भने अल्सो कल्ड, यहाँनिर ध्यान देऊ, अल्सो कल्ड हामीले यसलाई के पनि भनियो, अल्काली मेटलको ग्रुप भनेर हामीले यसलाई भन्यौँ। ल हेर है, अल्सो कल्ड तिम्रो के छ त भने अल्काली मेटलको ग्रुप भनेर भनिन्छ। अब हेर यो ग्रुपमा तिम्रो पर्ने इलिमेन्ट्सहरू के के हुन् त भन्दाखेरि इलिमेन्ट्सहरूमा हामीले यहाँनिर भन्थ्यौँ लिथियम, सोडियम अनि पोटासियम, रुबिडियम र अर्को के रहेछ सिजियम र अनि अर्को के भनेर भन्छौँ फ्रान्सियम भनेर भन्छौँ। सिजियम अनि तिम्रो अर्को के छ त भने एफआर भनेको चाहिँ तिम्रो के रहेछ फ्रान्सियम है। ल हेर, अनि आरबी भनेको के हो त भने रुबिडियम भनेर हामीले भन्यौँ। ल हेर, अनि ग्रुप सेकेन्ड एलाई तिमीले के भनेर भन्थ्यौ त भने अल्कालाइनमा म एकदमै फन्डामेन्टल कुरा पढाइरहेको छु है, ध्यान देऊ है। अल्कालाइन अर्थ मेटल बिस्तारै हामी डिटेलतिर छिर्छौँ। अल्कालाइन अर्थ मेटल भनेर भन्यो भने चाहिँ तिम्रो के रहेछ beryllium, magnesium, calcium, strontium, barium र अनि अर्को के रहेछ रेडियम। आरए भन्ने बित्तिकै के रहेछ त भने रेडियम, बिए भन्ने बित्तिकै के रहेछ त भने ब्यारियम, एसआर भन्ने बित्तिकै के रहेछ त भने स्ट्रोन्सियम भनेर हामीले भनेर भन्ने गर्छौँ। भएर यसलाई चाहिँ कसरी याद गर्ने त भने यहाँनिर कसैले बेटा मागे कार स्कुटर बाप राजी भन्दै पढेको होला, मैले चाहिँ यहाँनिर पढाउँछु better man can survive beyond range भनेर पढाउँछु है। यहाँनिर हेर बियोन्ड रेन्ज भनेर हामीले भन्छौँ। यो बुझ्दाखेरि के बुझ्नु पर्यो भने यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम अनि के रहेछ त भने ब्यारियम र अर्को के रहेछ रेडियम। यसरी चाहिँ तिमीले के गर्न सक्छौ भन्न सक्छौ। ठिक छ बाबु, बुझिन्छ नि होइन यहाँसम्म? ल हेर है, हामीले यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि अल्काली र अल्कालाइन अर्थ मेटल ग्रुप यो जुन यो दुईटालाई चाहिँ टोटल्ली हामीले के भन्ने हो त भने एस ब्लक भनेर भन्ने हो, एस ब्लक इलिमेन्ट भनेर हामीले भन्ने गर्छौँ। बाबु त्यसो भए एस ब्लक इलिमेन्टको लागि हामीले केही कुराहरू यहाँनिर,
सर रेडियममाथि के लेख्नु भएको छ?
हजुर रेडियम माथि ब्यारियम, ब्यारियम माथि स्ट्रोन्सियम। ल सुन है त, यहाँनिर ध्यान देऊ, यो भनेको के हो त भने एस ब्लक तिमीले के भनेर भन्ने गर्छौ इलिमेन्ट्स भनेर भन्ने गर्छौ। एस ब्लक इलिमेन्ट्सहरूमा चाहिँ तिम्रो के छ त भन्दाखेरि यहाँनिर हेर है, यो एस ब्लकको केही प्रोपर्टिजहरू चाहिँ यहाँनिर हामीले पढ्छौँ। इलेक्ट्रोनिक कन्फिग्युरेसन भनेर भन्यो भने चाहिँ अल्काली मेटलको लागि चाहिँ तिम्रो के हुने गर्छ फर्स्ट ग्रुपको लागि है। यहाँनिर हेर अल्काली मेटलहरूको लागि चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भन्दाखेरि अल्काली मेटल्सहरूको लागि चाहिँ तिमीले के भनेर भन्ने गर्छौ NS1 भनेर भन्छौ भने यहाँनिर ध्यान देऊ अल्कालाइन तिम्रो के छ त भने अर्थ मेटलहरूको लागि चाहिँ तिम्रो के रहेछ त भने यहाँनिर हेर NS2 भनेर भनियो। एनले तिम्रो के गर्ने गर्छ नम्बर अफ सेल रिप्रेजेन्ट गर्ने गर्छ। अब हेर हाइली इलेक्ट्रोपोजिटिभ भनेर भनिन्छ। यी ग्रुपहरूमा पर्ने इलिमेन्टहरू के हुन् त भने हाइली इलेक्ट्रोपोजिटिभ भनेर भन्छौँ। अरूको कम्पेरिजनमा तिम्रो के हुने गर्छ त भने लो आयोनाइजेसन इनर्जी पनि यिनीहरूको हुने गर्छ है। अरूको कम्पेरिजनमा यिनीहरूको लो आयोनाइजेसन तिम्रो के रहेछ त भने इनर्जी पनि हुन्छ भनेर चाहिँ जानिराख्नु। Electronic configuration, highly electropositive, low ionization energy, यस्तो चाहिँ हामीले के गर्न सक्छौँ देख्न सक्छौँ। ल बाबु यहाँनिर ध्यान देऊ, जस्तै यिनीहरूलाई हामीले जनरली केमा पनि युज गर्ने गर्छौँ त भने फोटो इलेक्ट्रिक इफेक्टहरूमा पनि हामी युज गर्ने गर्छौँ। कसरी युज गरिन्छ अर्को क्लासमा म कन्टिन्यू गरौँला। अब आजलाई चाहिँ यति नै गर्छु। अब आजको क्लास अलिकति तिम्रो यो बोर्डको कारणले डिस्टर्ब भयो, त्यसको लागि चाहिँ सरी है।
सर त्यो म्यानको अगाडि के छ?
Better man can survive beyond range भनेर लेखेको होला, बुझ्यो?
Yes sir.
ल आजलाई यति नै गरेँ है त।
Bye bye sir, thank you sir.